कोरोना संक्रमणको कारण स्थगित गरिएको यस वर्षको परीक्षाबारे त्रिभुवन विश्वविद्यालयले आगामी 10 दिनभित्र निर्णय गर्ने जनाएको छ। विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले परीक्षाबारे 1.5 साताभित्र निर्णय हुने जानकारी दिएका हुन्। उनले भने, परीक्षा सम्बन्धी गठित समितिले अहिले छलफल गर्दैछ। अब 10 दिनभित्रमा परीक्षा कहिले गराउने वा नगराउने विषयमा निर्णय हुनेछ। अनलाइन माध्यमबाट परीक्षा गराउने भन्ने हल्ला बाहिर सुनिए पनि त्यसबारे अहिलेसम्म त्रिवीले केही पनि निर्णय गरेको छैन। सेमेस्टर प्रणालीको परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्ने बारे पनि समितिले प्रतिवेदन दिनेछ। प्राडा सुवर्ण शाक्यको नेतृत्वमा बनेको कमिटी अफ अल्टरनेटिभ इक्जाम मोडले सामाजिक दूरी कायम गरी परीक्षा लिने वा अनलाइन मार्फत लिने भन्नेमा केन्द्रित रहेर छलफल गर्न थालेको छ। सो समितिले निकालेको निष्कर्षको आधारमा परीक्षाबारे निर्णय लिनेछ। नियन्त्रक जोशीले भने, तत्काल परीक्षा हुँदैन, पहिला सार्वजनिक यातायात चल्नु पर्यो, बाहिर रहेका सबै विद्यार्थीहरू आएपछि मात्रै परीक्षा सञ्चालन हुनेछ। र यो अर्को अपडेट, त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तहको नतिजा सार्वजनिक गरेको छ। त्रिवीले 2076 सालमा सञ्चालन गरेको शिक्षाशास्त्र संकायतर्फ एमए दोस्रो वर्ष इतिहास विषयको परीक्षाफल सार्वजनिक गरेको हो। नतिजा हेर्नको लागि नेपाल टेलिकमको नम्बरबाट एमए लेखी एउटा स्पेस दिएर आफ्नो सिम्बल नम्बर लेखी 33624 मा एसएमएस पठाउनु पर्नेछ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयको आधिकारिक वेबसाइट tuexam.edu.np मा गएर पनि नतिजा हेर्न सकिनेछ। आजको लागि अपडेट यति नै र साथीहरू, तपाईहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै अपडेट चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सिनुहोला।